सरकारी तहबाट स्थापना गरिएको स्वास्थ्य चौकी र प्रसुति गृह एक दिन टाढा पैदल यात्रामा पुगिने साबिकको रारा गाविसको कच्चेमा रहेको तथा गर्भवती वृद्ध वृद्धा बालबालिकाहरूले सहज रूपमा स्वास्थ्य सेवा पाउनबाट वञ्चित रहँदै आएका छन्। यही अवस्थाको सम्बोधन गर्न मुर्माटप सामुदायिक विकास केन्द्रले हेल्प नेपालको सहयोगमा स्थापना गरिएको यस स्वास्थ्य चौकीमा शैया, औषधि, अन्य उपकरण नहुँदा खत्याङ भेग, गम भेग, सोरु भेग र केही जुम्ला जिल्लाका छिमेकी बस्तीबाट सेवा लिने सेवाग्राही वञ्चित भएको स्थानीयवासी दिपबहादुर रोकायाले बताए। अहिले मुर्मा गाउँलाई नगरपालिकामा गाभिएपछि सरकारी क्षेत्रबाट आवश्यक सहयोग हुने अपेक्षा गरिएको उनको भनाइ छ।
खतियार भेगबाट, सोह्र भेगबाट, यहाँ जुम्ला भेगबाट आउने बिरामीहरू अथवा यहाँ गोम भेगबाट जाने बिरामीहरूले पनि त्यहाँ सुत्केरीका शैक्षिक सामग्रीहरू पनि पाएका छैनन्। र यदि बाहिरबाट जिल्लाबाट किनेर ल्याउँदाखेरि महँगो रेटमा पर्छ, किन्न सकिँदैन। र जुनसुकै चिजमा त्यहाँ अरू अरू अन्य साधारण बिरामीको लागि पनि त्यो बेड बिस्ताराको पनि समस्या छ। र त्यत्रो मेसिन भएर पनि त्यहाँ विशेषज्ञ अलिकति केही माथिल्लो स्तरको डक्टरहरू पनि छैनन्, सानो पनि त्यतिखेर गइरहेको छ। र त्यहाँ बत्ती बिजुलीको खानेपानीको पनि आवश्यक अति देखिएको छ।
स्वास्थ्य संस्थामा बिरामीलाई राख्ने शैया नभएपछि एउटा काठको शैया बनाइएको र सलाइन लगाउँदा भित्तामा काठको लट्ठी राखेर सलाइन लगाउनु पर्ने बाध्यता रहेको स्वास्थ्य चौकीले जनाएको छ। बिरामी बढी आउँदा भुइँमा नै राख्ने गरिएको छ। गैर सरकारी तहबाट 10 वर्ष अघिदेखि सञ्चालनमा रहेको यो स्वास्थ्य चौकीमा मुर्मा गाउँ, बाउपानी, सेरी, झयारी र रारा घुम्न आएको पर्यटकले स्वास्थ्य सेवा लिने गरेका छन्। विगतमा गर्भवती महिला र 5 वर्ष मुनिका बालबालिकाहरूले खोप समेत नपाएको तथा स्थानीयवासी र स्वास्थ्य चौकीको पहलमा जिल्ला स्वास्थ्य कार्यालयले औषधि र खोप पठाउने गरे पनि प्रसुति सेवाका लागि कुनै पनि उपकरण र औषधि समेत नभेटिएपछि सेवा दिन समस्या भइरहेको स्वास्थ्य चौकीका अनमी सम्झना खड्काले जानकारी दिइन्। प्रसुति सेवा सञ्चालनका लागि उपकरण, सौर्य ऊर्जा रहेको र दक्ष जनशक्ति नहुँदा सामान्य अवस्थामा गर्भवतीको चेक जाँच गर्ने गरिए पनि सुत्केरी हुन जिल्ला अस्पतालले पठाउने गरिएको स्वास्थ्य चौकीले जनाएको छ। न्यूज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।